वेदले देखाएको क्षेत्रमा शून्य नगाएर गोलोकसम्मको लक्ष्य गर्यो। त्यहाँभन्दा पर अपार अक्षर ब्रह्मको दरबार छ, त्योभन्दा अपरम्पार दिव्य परमधाम छ। तुम चलो अगम के पार, अपार पार ताहे तेरो करार। तिम्रो आत्माले शान्ति पाउने ठाउँ त्यहाँ छ। तँ देख निज दरबार आफ्नो सुर्दै सब निजी दरबारलाई याद गर। यो त हेर्न आएको कल्पनाको जगतको शरीर हो। निज स्वरूपलाई, निज दरबारलाई याद गर। यहाँ जुन खेल हेर्न आएको त प्रतिबिम्ब हो। ये त बडो सब प्रतिबिम्ब प्रपञ्च पाँच तत्व खेल त सुरतसँग झुटै झुटाको नाता जोडेर परिवार जोडेर रमाएको हो। यो यहाँ केही पनि अस्तित्व टिकाउ छैन। हेर, यामी गुणी ज्ञानी मुनि महन्त अगम कर कर गावे विद्वान पण्डितहरू छ, अगम छ तत्त्व भन्छन् भन्नलाई सुने सिके पढे पनि त पर पार कोही नपावे। सुन्छन् सिक्छन् याद गर्छन्, तर दिव्य धाममा जाने एउटा पनि ज्ञान कसैले पाएको छैन। हेर, यहाँ बैराट समय देखे बैकुण्ठ विश्व साई, मैले पातालदेखि नारायणसम्मको सबै हेरेँ। शून्य जलवता शून्यमा समाई, शून्यबाट उठेर शून्यमै समाप्त भएको मात्रै पाएँ दुनियाँलाई, त्योभन्दा परको अविनाशी खोज्ने कोही पनि पाइन। तेरे बिच बाटो घाटमा तत्त्व तु गरे पाउ बिना पन्थ। हेर, परमात्मा कहाँ जानलाई तिमीले गाडी लिएर हिँडेर चढेर जाने होइन, पाउ बिना नै जान सक्छौ। निरञ्जन निराकारको पर तामारा कन्ठ मालिक परमात्मा त निराकारभन्दा धेरै पर दिव्य परमधाममा छन् चिन्तामणि भाइ। त्यहाँ पुगिसकेपछि संसारको चिन्ता बाँकी रहँदैन। अपार सो क्यों प्रकाशित धामको सुख त आफै थाहा पाउला, त्यो सुख यहाँ वर्णन गर्न साध्य छैन। यो कुरो सुन्ने बित्तिकै चिन्तामणि सहित हजारौं चिन्तामणिका चेला एकैपल्ट कृष्ण प्रणामी धर्ममा दीक्षित भए ठट्ठा नगरमा। कुरा नबुझन्जेलसम्म उनी पनि अल्मलिएका थिए। गुरुले नै म रित्तै रहेछु आज, हे चेला हो, सब सेवा आगे कहे म खाली कछु नखाउनु, म त रित्तै रहेछु, त्यसै तिमीहरूको गुरु बनेको रहेछु, म त रित्तै छ है भनेपछि अनि प्राणनाथजीले कुरो बुझेकोमा स्याबासी दिनुभयो र हो मेरी वासना तपाईँ अघि पार भनेर यसरी सराहनी पनि गर्नुभयो। र यसरी यहाँ कया श्री तारतम्य यिनको सेव सब सेवा समेत हजारौं चेला सही सबैलाई तारतम्य दिनुभयो। र यही प्रकारले परहेज करया चार बातका कबुल कर दिल मिले। त अब एउटा प्रसङ्ग छ, कबीर सम्प्रदायमा मासु खाँदैनन् अरे, कबीरहरू मासु खाँदैनन्, तर नदी किनारको बास छ, पेट त पाल्नु पर्यो। बङ्गालीहरू भगत हुन्छन्, निराकार ठाकुर धर्मको मान्छन्, तर माछालाई चाहिँ जलेर फल भनेर खान्छन्, पानीको फल अरे, पानी सिमी पनि भन्छन्। अब त्यो चल्ने जन्मने मर्ने प्राणी रगत मासु जसमा छ त्यो खोलाको फल त होइन। चिन्तामणि नदी किनारमा बसेर धर्म कबीर लिए तापनि चेलाहरू सहित माछा चाहिँ खाँदा रहेछन्। प्राणनाथजीले अब तारतम्य लिने हो भने चार वस्तुका उदक छोडाया, पानी संकल्प गराउनु पर्यो। के के को भन्दा एउटा के के गर्नु हुँदैन, एक हराम कहा मासको, दोस्रो हराम शराब। एउटा माछा कहिले खानु हुँदैन मासु, अर्को शराब पिउनु हुँदैन, अर्को तिस्रा औरत बिरानी तजे अर्काको पत्नीलाई हेर्नु हुँदैन, अर्को सो पावे हैयाती आप साँच्चै आत्मालाई कल्याण गर्नु यो कुरो याद गर्नुपर्छ। अर्को चोरी झुटो बोल्न, यिनका छोडाया उदक पानी संकल्प गराएर चोरी गर्ने झुटा बोल्ने काम बन्द गर, यो सम्झाउनु भयो। अनि भन्नुभयो अब हम कबौ न करे हम पाए बेसक हक्क। अनि चिन्तामणिले भने आजसम्म म दुर्व्यसनी पनि थिएँ, ढाँटेर चेला बनाएर पैसा कमाएर मान पनि पाएको थिएँ, आज सबै कुरो मैले त्यागेँ, रित्तै भएँ, आज शरणमा आएँ। अब म जुन दिन हजुरको शरणागति पाएँ अब यो केही पनि गर्ने छैन, मेरा शिष्यहरूलाई पनि गराउन दिने छैन भनेर तयार हुनुभयो। यिन समयमै चर्चा बढी जो हो थी त ठुलो आनन्द सबले पाए त्यतिखेर।
र सातकी आम्दानी हुई बहुत इन बखत, धेरैजनाले ब्रह्मज्ञान लिएर आत्मकल्याण गर्ने शुभ अवसर प्राप्त गरे। त्यही ठाउँमा कथा सुनाउने एकजना ब्राह्मण थिए, चतुरा पोखरन। यिनले प्राणनाथजीको कथा सुने, अखण्ड ब्रजको, अखण्ड रासको, श्रीकृष्णको त्रिधा लीला सबै सुने। यिनको सङ्गत थियो ठट्टा नगरमै एकजना लक्ष्मण सेठ नाम गरेका भागवतका प्रकाण्ड विद्वान पण्डितजी हुनुहुन्थ्यो। कति धनी भन्दा 99 त पानी पोत थियो अरे उनको। पानी पोत भन्नाले मालपोत होइन, पानी जहाज। 99वटा त पानी जहाज थिए अरे। कति धनी होला। नदी किनारको बस्ती, सारा विदेशबाट माल ल्याउने अनि यहाँ देशभरिलाई ठेक्काको रूपमा होलसेल पसल राखेर बेच्ने, अनि आफ्नो पसलमा ग्राहक आउनेलाई श्रीमद् भागवत कथा सुनाउने। ती चिन्ता के लक्ष्मण सेठ। जो जो आउँछन् दिनभरि सेठले भागवत कथा सुनाउने, श्रोताहरू कथा सुन्ने बहाना ल्याएर सामान किनेर लाने। यस्तो प्रकारको व्यापारमा कथालाई शैली मिलाएर व्यापार गर्ने लक्ष्मण सेठ। ती लक्ष्मण सेठको दोकानमा चतुरा पोकरणले दुध बेच्न जाँदा रहेछन्। यतापट्टि प्राणनाथजीको कथामा दुध बेच्न भने तिनै चतुरा बाहुन आउँदो रहेछन्। पोखरण थर्नेछ तिनको। अनि यहाँ सुनेको कथा र लक्ष्मण सेठले पसलमा गरेको कथामा डिफरेन्ट भएछ, कुरो मिलेनछ। उनले त्रिधा लीलाको भेद पनि बताउन सकेको रहेछ लक्ष्मण सेठले, अखण्ड ब्रजराजको पनि बताउन नसकेको। अनि केवल कथा चाहिँ बहुत जानेको र लक्ष्य बिनाको कथा चित्त नबुझेर एकजना चतुरा पोखरणले भनेछ, सेठजी हजुरले यो कथा सुनाएको कति वर्ष भयो? धेरै वर्ष भयो। अनि तपाईँलाई अखण्ड ब्रज र अखण्ड रास कहाँ छ थाहा छ? होइन, के कुरा गर्छौ तिमी, क्या हो अखण्ड ब्रज रास? होइन छ रे, मैले सुनेको अखण्ड ब्रज र अखण्ड रास कहाँ भएको छ? अनि त्यो अखण्ड ब्रजरासको तपाईँलाई आउँछ? दुध बेच्ने एउटा दुध बेच्ने व्यक्ति व्यापारी मलाई यस्तो कुरा गर्छ पण्डितलाई, तिमीले कहाँ थाहा भयो कुरो? एउटा साधु ठट्टा नगरमा आउनुभएको छ, उहाँको कथामा मैले सुनेको, उहाँले त श्रीकृष्णको त्रिधा लीला कथा गर्नुहुन्छ। कृष्ण भनेको जन्मने मार्ने होइन, मार्ने मार्ने पनि होइन, अविनाशी ब्रह्म पनि भन्नुहुन्छ। फेरि अखण्ड ब्रज र अखण्ड रास बेग्लै भएको यो संसारमा भएको होइन भन्नुहुन्छ। तपाईँलाई आउँछ कि आउँदैन भनेर सोद्धा ती लक्ष्मणहरू छक्क परेछ। होइन, मेरा पसलमा दुध बेच्न आउने व्यक्तिले मलाई पनि जितेर कथा गर्ने त्यस्तो कथा सुनाउने साधु कहाँ छन् चतुरा? यी ठट्टा नगरमै चिन्तामणिको सभामा हजारौं चेलाचेली, चिन्तामणिका चेलाचेली पनि कृष्ण प्रणामी भए। लक्ष्मण सेठजी, मैले त त्यस्तो चमत्कार देखेँ भनेपछि लक्ष्मण सेठलाई पनि त्यो कथा सुनाउ सुनाउ लाग्यो। चतुरा मलाई नि त्यहाँ लग्देऊ न। अह, उहाँ महापुरुष धेरै सारा विद्वान भएको मैले देखेको छु, उहाँको आदेश बिना तपाईँलाई लग्न सक्दिनँ, म सोधेर आउँछु। अनि आएर चतुराले प्राणनाथजीलाई भने, हजुर एउटा लक्ष्मण सेठ नाम गरेका प्रकाण्ड विद्वान छन्, कथा गरेर बस्छन्, धनको पारावारै छैन, तर पनि पण्डितजी भएर दिनभरि पसलमा कथा सुनाउँछन्। हजुरले सुनाएको कथाको केही कुरा मैले गएर अखण्ड ब्रजराज कहाँ छ थाहा भयो भनेको उनी चकित भए। कहाँ सुनिस् भने मैले हजुरको नाम लिएँ, मलाई पुर्याइदिए त्यहाँ भने म नसोधी लान्न भन्दा हजुरलाई सोध्न आएको, ती लक्ष्मण सेठलाई हजुरकहाँ बोलाइदेऊ भने चतुराले। ओहो, म त त्यस्तै विद्वान त खोज्छु त, हेर जाऊ बोलाउ, बोलाइहाल। अनि चतुराले आएर भने, ल लक्ष्मण सेठजी जानुहोस् कथामा। प्राणनाथजी जहाँ कथा गरेर बस्नुभएको थियो, पुग्ने बित्तिकै परैबाट देख्ने बित्तिकै भावना परिवर्तन भयो। किन भन्दा एउटा प्रसङ्ग सुनाऊ। अहिले धाम चलिसक्नु भएको हेमकर शास्त्री सापकोटा हुनुहुन्थ्यो। उहाँ सिक्किमको बसोबास गर्नेवाला, अनि काशीमा गएर शास्त्री पढेर आउनुभएछ।
गुरुजीले। घरमा आउँदा उहाँको पिताजीले कृष्ण प्रणामी, अनि उहाँले नेगेटिभ सोचेर, बुवा यो धर्म किन लिए चुडालिदिउँ तपाईँको कण्ठीमा फालिदिउँ, यस्तो कण्ठी बाँध्नुहुन्छ, प्रणामी धर्म लिनुहुन्छ तपाईँले, म फालिदिन्छु, म पढेर आएको विद्वान भनेर भन्नुभएछ हेमकर गुरुजीले। ए छोरा, मेरो कण्ठी होइन, मेरा गुरुको कण्ठी चुडालेर आइज जा। कालिम्पोङमा मङ्गलदास गुरुजी हुनुहुन्छ, उहाँ गएर गुरुको कण्ठी पहिले चुडाल नि मेरो सजिलै म फुकालेर देउला, किन तैँले चुडाल्नु पर्यो जा भन्नुभएछ पिताजीले। अनि बाटामा सोच्दै जानुभएछ हेमकर गुरु, को हो त्यो हाम्रो बाउलाई कण्ठी बाँध्ने मङ्गलदास भन्ने, गएर त्यसलाई खाट्टै उसको कण्ठी चुडाल्छु, बाँध्छु, झगडा गर्छु भन्दै सोच्दै जानुभएछ। मङ्गलदासलाई देख्ने बित्तिकै गलित गातबाट पग्लिनु भएछ। अनि तिमी त बाउको कण्ठी चुडाल्न तयार भएका थियौ, बाउले गुरुको चुडालेर आइज भनेर पठाएको बाटोमा गएर कण्ठी चुडाल्छु बाँध्छु भनेर आएका होइनौ। मनको कुरो भनिदिनु भएछ गुरुजीले। मनको कुरो भनेपछि त व्यक्ति होइन रहेछ नि, त साक्षात पुरुष रहेछन् भनेर घरलप्पै चरणमा परेर उठ्दै उठेनन् अरे, रोएको रही अनि तारतम लिएर फर्केछन् हेमकर। भन्नुको तात्पर्य के हो भन्दा असल अङ्कुर अङ्कुरको जब जुटाइ हुन्छ, चुमक र फलामको टचिङ हुन्छ, त्यस्तै अब यहाँ के भएछ, लक्ष्मण सेठ प्राणनाथ देख्ने बित्तिकै भप्पै पाउमा ढोगे। अब त्यहाँ कुनै प्रकारको शङ्का आएन। अब दुई चार कुरा सुनाउने बित्तिकै भागवत कथा तपाईँले पढ्ने गरेको रहेछ, सुनाउने गरेको रहेछ। यो त प्रकृतिको मायाको संसार हो। आत्मा परमात्माको सम्बन्ध जान्न अलग कुरो छ। परमात्मा अविनाशी धाम हुनुहुन्छ, यो सारा विश्व प्रकृतिले मायाले बनेको संसार हो। यहाँ र नाश हुने स्वर्ग वैकुण्ठमा आत्माको कल्याण हुँदैन, नारायणको लोकमा पनि आत्मा तरनतारण हुँदैन। यदि तपाईँलाई थाहा छैन भने तपाईँले भागवत पढेको रहेछ। द्वादश भागवतको 8, 9 र 10 यो 3 अध्यायमा मार्कण्डेय ऋषिको कथा छ। त्यो मार्कण्डेय कथा सुन्नुहोस्, तपाईँले पढेको होला। नारायणसँग मार्कण्डेयले माया मागे, नारायणले मनाइ गर्नुभयो, मानेनन्। 7 कल्प 86 युगको माया मार्कण्डेयले एउटा चनौटोको चन्दनको गेडो घुमाउने भित्रै देखे। पछि नारायणले मार्कण्डेयलाई उनकै इतिहासमा झल्यास मार्कण्डेय बिम्जे जसरी त्यसरी अक्षरको तिलसमको खेलमा यो आत्मा संसारमा आएको छ। अब यहाँबाट त्यो मायाको प्रकृतिको खेलबाट जुरुक्क उठेर मूल मिलाप रहेको मूल स्वरूप, जो मूल स्वरूप अपने जहाँ कोही परात्मा, सो परात्माले विलेसैसँग कसम मूल मिलाप गरी यो आत्मा मूल स्वरूपमा जोडेर परमात्माको सेवा गर्ने सो अवसर पाउने आत्माको कर्तव्य हो भन्ने बित्तिकै लक्ष्मण सेठको ढोका खोलेर तारतम लिनुभएछ र नाम अब लालदास नाम र उनीहरूले यो वितक तयार गरेको। त्यहीँबाट लालदासी पछि लागिहाल्नुभयो। अनि गएर दोकानमा गएर जति कारोबार थियो सबै कारोबार गर्नुहुन्थ्यो। प्राणनाथजी त्यहाँबाट अगाडि बढ्नुहुन्छ। लक्ष्मण सेठलाई जागनी गरेर प्राणनाथजी अगाडि जाँदै याद गराउँदै जाँदा नदीको किनारै किनार जाँदा अब मस्कत बन्दरगाहमा पुग्नु भएछ। मस्कत बन्दरगाहमा एउटा प्राणनाथजीकै थर गोत्र गरेका सेठ बस्दो रहेछ। ठुलो कारोबार रहेछ तिनको पनि, भयङ्कर ठुला धनी रहेछन्। माओजी उनको नाम रहेछ। अनि ती थर गोत्र जातमा पनि व्यक्तिलाई गर्व आउँछ, मेरै थरको व्यक्ति, मेरै गोत्रको, मेरै दाजुभाइ, कहाँको कहाँकोलाई पनि थर गोत्र भएपछि बेग्लै स्मरण आउँछ, याद आउँछ। र यहाँ ती मस्कत बन्दरगाहका माओजी भाइ म पनि ठकुरी भनेपछि प्राणनाथजीलाई पनि खुसी लाग्यो, ती बस्नुभयो। अनि केही दिन बसेर कथा सुनाउन लाग्नुभयो। तर माओजी भाइको व्यापार कस्तो रहेछ सुन्नुहोस्। व्यापारमा थाहा नपाउने भक्तहरूको ग्राहकको पैसा लुटेर कमाउने, ग्राहकले थाहा पाएनन् भनेर लुटेर पैसा कमाउनु हुँदैन। आफ्नो पैसाको ब्याज बराबरको नाफा लिँदा व्यापारीलाई कुनै दोषै लाग्दैन। आफ्नो पैसाको ब्याज बराबर नाफा लिनै पर्छ, तर 14 बर नाफा लियो भने त्यो नाफा परोपकारमा समाजमा नलगाएदेखि त्यो सबै पापको भागी बन्छ। झुक्क्याएर सम्पत्ति अर्काको लिनु हुँदैन भनेर उहाँले भन्नुभएको छ, हे माओजी भाइ, तपाईँ त व्यापार त गर्ने, अपराध गर्नुहुँदो रहेछ।
अर्काले थाहा पाएनन् भनेर एकको चार दोबर चौबर गरेर ठगेको किन? यसरी ठगेर सम्पत्ति लिएर जानुहुन्छ तपाईँ? संसारबाट बिदा हुँदा के लानुहुन्छ सम्पत्ति? यो प्रकारले छलेर सम्पत्ति ठगेर कमाएर तपाईँको आफूलाई मात्रै होइन, सन्तान सन्तानलाई बडो नोक्सानको खाडलमा हाल्दै हुनुहुन्छ तपाईँ। यस्तो पनि व्यापार हो तपाईँको। अनि मावजी भाइलाई रिस उठेछ, मेरै घरमा बसेको यो साधु, मेरै दाना खाएर बसेको, मलाई नै गाली गर्ने, सुन्दिनँ यसको कथा भन्ने रिस उठेछ मावजी भाइलाई। अनि गएर घरमा सुतेछन्। जब निदाउन के अलिकति निद्रा लागेको थियो, प्राणनाथजीको स्वरूपले दर्शन पाएछन्। ए मूर्ख, कोदेखि रिसाएर त यहाँ आएर बसेको, कसका लागि उहाँले उपदेश गरेको, अझ रिस गर्छस्? गाला फुट्ने गरी चुडुम्म दिनुभएछ ताजन सपनामा। जल्यासमा त गाला त रनन दुखिराखेको, सपनामा पिटेको पनि दुखेको अनुभव भएछ र राति नै छटपटिँदै आएर पाउमा झुकिहाले। तपाईँको कथा मलाई खण्डनी गर्नुभयो, मलाई रिस गर्नुभयो भनेर गएर नपत्याइकन सुतेको, तपाईँको रूपको दर्शन पाएँ। तपाईँले नै कसका लागि यो शब्द भनेको, तेरा लागि कि मेरा लागि भनेर तपाईँले एक चड्कन गाला चड्काउनु भयो। मेरो गाला रनक्क तातेर दुखेर रन्केर म आएको, भुल हो मेरो, अब माफ दिनुहोस्। यस्ता प्रकारले कसरी हुन्छ समाजको उन्नति भन्ने सोच्नु हुँदो रहेछ। प्राणनाथजीले साम दाम दण्ड भेद यो चारै प्रकारको तत्त्व अपनाएर जाग्ने गर्नुहुन्थ्यो र प्राणनाथजीले यो प्रकारको मस्कत बन्दरगाहमा त्यहाँ यसरी ती बाबुजी भाइलाई सचेत गर्नुभयो। ती बसेर एउटा अचानक एउटा नयाँ कुरो थाहा लाग्यो। के थाहा लाग्यो भने तीनजना लुटेराहरू ती अरबका मुसलमानले लुटेर लगेका व्यक्तिहरूलाई लुटेर लगेका छन् भनेर पैसा माग्न आउने जो थिए त्यसलाई उहाँले सम्झाएर त माग्ने बन्द गराउनु भएको थियो। तर अबासी बन्दरगाहका सेठ पनि ठकुरी नै रहेछन्। उनले सोचेछन् म पनि ठकुरी, मेरै थर जातका कोही लुटेरामा परेका रहेछन् भने जाऊ त मेरा सेवक हो, त्यो लुटेराले पैसा कति माग्दो रहेछ अरूलाई नल्याउनु, मेरै थर गोत्र भएकालाई चाहिँ ल्याउनु, जति माग्छ त्यति दिनु, किनभने फलानु नगरको सेठले हामीलाई उद्धार गरेको भनेर मेरो नाम चल्छ, कीर्ति चल्छ भन्ने सोचेर मानिस पठाएछन् उनले। मानिस पठाएर पैसा सोधौधी गर्दा अरबको पैसा 70,000 लोरी पैसा मागेछन् फिरौती। अनि तीनजनाको 70,000 रुपियाँ पैसा निदो भएर ती सेवकले आएर भैरव सेठलाई भनेछन्, सेठजी 70,000 तिर्नुपर्ने भयो त्यहाँ अरबको पैसा, ल तिरेर ल्याउनु, मेरो फलानु नगरको सेठले उद्धार गरेको रे भन्दा मेरो कीर्ति चल्छ दुनियाँमा, जाऊ पैसा तिरेर लिएर आउनु भनेर पठाउनु भएछ सेठजीले। अनि गएर ती सेवकहरूले 70,000 लोरी त्यहाँको अरबको पैसा तिरेर तीनजनालाई ल्याएको थाहा पाउनु भएछ। अनि प्राणनाथ सोच्नु अब बर्बाद भयो, अब सम्झाएर त्यसै त्यो काम बन्द गराएको थियो मैले, यिनले त पैसा तिर्न थालेछन्, अब पैसा तिर्न थालेपछि त सारा चेलीबेटी अझै लुटिन्छ, किन पैसा पाए त जसले नि लुटिहाल्छ, जति माग्यो त्यति पैसा पाएपछि के भयो र? अरब मुलुक पानी नहुने देश, आम्दानी कम्ती हुने, अर्काका देशका मानिस लुटेर पैसा लुटेर ल्याएर फेरौती मागेर जीविका चलाउने, त्यो प्रकारको पेसालाई बन्द गराउनका लागि उहाँले अनि त्यो भैरव सेठको गल्ती विचार थाहा पाएर अब विचार गर्नुभयो, मैले के काम गर्नुपर्छ, खोलाको कुलाको सिरानको मुहान गरामा पानी थुनियो भने तलतिर पानी बग्दैन, कुलाको मुहानमै थुन्नुपर्छ तलतिर नबग्नलाई। अब मैले व्यक्तिलाई सम्झाउने होइन, पैसा तिर्नेलाई सम्झाउनु पर्छ। अब त्यो भैरव सेठलाई मैले सम्झाउनु पर्छ, किनभने यिनले त पैसा तिर्न थाले, पैसा तिरेपछि त व्यक्ति त पैसाको लोभमा अझै लुटिन्छन्।
यो प्रथा यिनलाई बन्द गराइन भने यिनले त अरू सेठ छँदैछन्, सम्पत्ति छँदैछ, नामका लागि अरू पनि कुकर्म गर्छन्। यिनलाई यो कुकर्मबाट बचाउनुपर्छ भन्ने जानेर अनि प्राणनाथले विचार गर्नु, अब ठट्टा नगर मस्कत बन्दरगाह होइन, मेरा लुटिएका व्यक्तिहरू सेठले छुटाएर ल्याए अरे, तिनी सेठलाई स्याबासी दिने माध्यम बनाएर सेठलाई अब उपरान्त यी लुट्ने काम सदाको लागि बन्द गराउने ज्ञान दिनु पर्यो, नत्र भने यिनले यो काम गर्न छोड्दैनन्। अबासी बन्दरमै रहे भैरव सेठ सरदार, अपने ना छुडाउने हुआ है खबरदार। आफ्ना जात थर गोत्रकालाई छुटाउन बडा होसियारी छन् भनेर सुन्नुभयो र भेजे अपने आदमी मस्कत बन्दर से में छोडाए ल्याए न्यातको आए अबासी बन्दर अपने। ल छुटाए, तिनजनालाई छुटाएर ल्याएको छ भैरव सेठले भन्ने खबर मस्कत बन्दरगाहमा आयो। अनि प्राणनाथजी भैरव सेठलाई सम्झाउन अबासी बन्दरगाहतर्फ जानुभयो। भई मुलाकात भैरव से श्रीजी साहेबजी जब भैरव सेठलाई गएर आफू पनि ठकुरी, भैरव सेठ पनि ठकुरी, अब एउटै थर गोत्र भएपछि त खुसियाली लाग्छ सबैलाई। अब त्यहाँ गएर बडो आनन्द लाग्यो भैरव सेठलाई भेट्ने बित्तिकै साधु भए। अहिले हाम्रो सदानन्द महाराजलाई मारवाडीहरू सबैले ईश्वरै मान्छन्, मारवाडीमा साधु कोही हुँदैनन्, सदानन्द गुरुजी मारवाडी। त्यसै गरी आफ्नो थर गोत्रमा आउँदा धेरै खुसी लाग्छ व्यक्तिलाई। हाम्रो रौतहटमा एकजना गरिब गिरी थिए, अनि डाक्टर तुलसी गिरी प्रधानमन्त्री भए एकपल्ट नेपालमा। उनी के भन्थे, मेरो आफ्नै कोखै हजुरबा भन्थे, किनभने मन्त्री हजुरबाको नाति रहेछ यो भनौँ भने के को भन्थ्यो, उहाँ खान्न भए गरिब मन्त्रीको नाति हुन्छ, जोडिन पाए ठुलो मान्छे हुन पाइँदो रहेछ व्यक्तिलाई। क्या गणेश गिरी भन्ने थिए, मेरो आफ्नै कोखै हजुरबा हो तुलसी गिरी भन्थे, जोडिन पाए नाम खोज्छ व्यक्तिले। त्यसै गरी ठकुरी ठकुरी भएर कति खुसी भएछन् ती भैरव सेठ प्राणनाथलाई भेट्टाएर आफ्नो घर ले गया, खिजमत गर्ने आफ्नो जग्गा तब एउटा कोठा घर दिएर सेवा गर्न तयार भई भैरव सेठ। खेम कुशल बाते पछि आफ्नै देश परदेश। तपाईँ पनि ठकुरी हुनुहुन्छ त कहाँको ठकुरी पर्नुभयो, म फलाना भएँ, सन्त विसन्त देश विदेशको के छ, यस्ता व्यवहारिक कुराहरूको वार्ता चल्न थाल्यो। सब बात की उत्तर बताइदिए खेस, सबै बताएर आफ्नो जात वर्ण गोत्र सबै बताए, खुसी लाग्यो। भई पहिचान आपसमै हुआ रसोईका आधार, सबै छलफल भइसकेपछि भोजनको आदर गरे उनले। जागा अपने नजिक उतारे अपने घर, आफ्नो नजिकै बिहान बेलुका सत्सङ्ग गर्न पाइने गरी नजिकै एउटा हवेली दिएर प्राणनाथजीका चेलाचेली सबै बस्नु हुने गरी तयार गरिदिए। ता बिछौना बिछाएकै ता पधराए श्री राजु, त्यहाँ बिस्ताराहरूको सजिसाव गरेर राखे। रसोई भई एकतर्फ लगे चर्चा काज, कोही भोजन बनाउन थाले, कोही चर्चा कथा गर्न थाल्नुभयो प्राणनाथजी। आगे आई बैठा भैरव सेठ अपने कबिली समेत, परिवार सबै मिलेर ल हाम्रै जातका गुरु आउनुभएछ, ल सुनौ बसौँ भनेर बात गर्न थाले। र यसरी ब्रजलीलाकी चर्चा भैरव श्रवण सोले त कृष्णको ब्रजलीला सुनेर भैरव सेठ आनन्दले सुन्न लागे, खुसी लाग्यो। रमाइलो चुटकिला कथा सबैलाई मनपर्छ। रामका लीला, कृष्णका लीला, यी अनुकरणीय लीला सुन्दा भक्तहरू खुसी हुन्छन्। भैरव सेठ खुसी भए। सुन चर्चा सुख पाइया भई चुप दोपहर बैठक, बिहानदेखि कथा चल्दै गरेको दोपहर भइसक्यो, कथाको रस बढिराखेको छ। काउको खबर न काल की नरै सुख आडे सक, दिन बितेको थाहा भएन, समयको खबरै भएन, कथामा मस्त भए। रसोईकी अर्ज भई श्रीराज उठे उन बखत, अनि भोजनमा प्राणनाथ आफ्नो चेलाहरूले बनाएको ठाउँमा भोजनमा जानुभयो। भैरव गए आफ्नै घर बहुत कुशल भई त भैरव सेठ आफ्नो घरमा जानुभयो। र यस्ता प्रकारले कथा चर्चा चल्न थाल्यो। सिराज आरोग्य फेर बैठे साथ सबले आए, फेरि भोजन गरेर कथामा बसिहाल्नुभयो, फेरि सुनाउन तयार भइहाल्नुभयो।
किन भन्दा एक समय पनि खेर जानु हुँदैन। समयमा खेती लगाए फसल राम्रो फल्छ भने चाहिँ सचेत भएको बेलामा ज्ञान सुनायो भने व्यक्ति ज्ञानको आर्जन गर्न सक्छ। त्यो प्रकारले आएर फेरि कथामा बस्नुभयो। कोही कोही यता आए मिले चर्चाको लल्चाए, कसैलाई कथा मिठो लाग्यो आएर बसे। फेर होने लगी चर्चा, बखत भयो लैल, बेलुका रातिसम्म कथा भयो। फेरि लैल भनेको रात। फेरि कीर्तन गर्ने लगे भए मगन ब्रजके खेल। कृष्णको गोपीको ब्रजलीलाको गौरी गाउँदा, बेलुकाको आरती गाउँदा भैरव सेन पनि खुसी हुन थाले। र यहाँ बहुत रात बित गई हुआ उठ्नेको समय, आधा रात भइसक्यो, कोही हट्दैन, भजन कीर्तनमा मस्त उठ्ने बेला भइसक्दा पनि। भैरो गए आफ्नै घर भए साथ मगन चर्चा में। भैरो सुत्न गए पनि साथीहरू नाचगानमा भजनमा व्यस्त छन्। फेर चर्चा होने लगी होई गई फजर, रातभरि उज्यालो उज्यालो भजन कीर्तन चल्दै रह्यो। उठे दातुन पानीको भैरो की खुली नजर। सबै बिहानको देहक्रिया गर्ने बेला भैरव सेनको निद्रा खुल्यो। कोही इता सोइरहे, कोही बैठे पास राज, कोही सुतेका, कोही प्राणनाथजीका वरिपरि बसेका, कोही आवत दिदारको रह्या चर्चा काज, कोही दर्शन गर्न आएर पनि कथामा मग्न भएर बस्दथे। दुई मुल्तानी भैरू सँग आए उस बखत। अब कबीर धर्मकै दुईजना साधुहरू पनि आए सुन्न त्यहाँ। यी जोगारमा थिए मेहरम चेला नानक के त। यी नानक गुरुको मतमा थिए। यिनीहरू जोगको साधना आरम्भ गर्ने थिए। पोथी साखी कबीर की रहे उनके पास। कबीरको ग्रन्थ उनीहरूले लिएर आएका थिए। प्राणनाथजीले अर्थ गरिदिनु भयो। अर्थ नसोचिदिनका तु पर पार पहुँचे खास। प्राणनाथजीलाई सोद्धा उहाँले अर्थ स्पष्ट गरिदिनुहुन्थ्यो। कोही दिन चर्चा में ये दो लगे कदम, जेता था अंकुर उनका इनो सौंपी आत्म। जति बुझ्न सके त्यति बुझेर उनीहरू पनि शरणागति भए। त्यही समयमा एउटी बुढी आमा, तेजबाई नाम गरेकी बुढी आमा, तेजबाई उन समय आई कर्ण दिदार। प्राणनाथजीको दर्शन गरे तेजबाई आमा आउनुभयो। उहाँले पनि बडा मग्न भएर सुन्नुभयो। तिनकी सुन त गल्ता नभई भई सँग आई सही जेती। तेजबाई जब धर्ममा आइन्, तेजबाईको सङ्गत लागेर कैयौँ गाउँका दिदीबहिनीहरू पनि कथा सुन्न आउन थाले। कसैको राम्रो सङ्गत भयो भने दिदीबहिनीहरूलाई कथा सुन्ने सौभाग्य कहिल्यै मिलेको थिएन, त्यो सङ्गतले उनी खुसी भएर आउन थाले। र कीर्तन उन्हें मीठे लगी राज के चरण जेती तली जेती मिठो भजन कीर्तन लागेर सबै आउन थाले। फेर वे आउने लगी छोड दिए सब घर, बैठिरहे चर्चा पनि घर दिल न आगे क्यों कर। एक मिनट पनि अन्त जान मन नलागोस्, कीर्तनमै जाउँ, कथा नै सुनौ भन्ने गाउँलेहरूको यस्तो मन भयो, सारा आउन थाले। त फेर भैरवले राज्य कहे तुम हमें बुलाई त। अनि प्राणनाथले भन्नु, सेठजी तपाईँले मलाई तिमीहरूका थोनिया व्यक्ति पाएँ भनेर खबर गर्नु भएर म आएको। मेरा तिनजना तपाईँले 70,000 पैसा तिरेर लिएर आउनु भएछ। म बडा प्रसन्न भएँ यो तपाईँले ठुलो काम गरिदिएकोमा। तपाईँसँग त पैसा थियो, हिरा मोती सुन चाँदी खजाना थियो, तपाईँ सेठ हो, तर तपाईँले हाम्रो एक रुपियाँ नलागिकन 70,000 त्यतिखेरको लोरी पैसा तिरेर ल्याइदिनु भयो। तपाईँलाई पनि त मैले यसको बदला त केही तिर्नुपर्छ नि सेठजी। तपाईँसँग भएको धन तपाईँले तिर्नुभयो, मसँग पनि एउटा धन छ, तपाईँको धन चाहिँ खर्च गर्दा सकिन्छ सेठजी, मेरो चाहिँ धन जति खर्च गरौँ उति डबल बढ्दै आउँछ, त्यस्तो धन दिन मन छ तपाईँलाई, त्यो अविनाशी धन लिने भन्नुभएछ प्राणनाथजीले। सेठ त व्यापारी हुन्, खर्च गर्दा बढ्ने धन कस्तो होला? सेठलाई त लोभ लाग्यो, अब खर्च गर्दा त सकिन्छ पो त धन, खर्च गर्दा डबल बढ्ने धन कस्तो होला? जिउ जिउ खर्चे त्यौँ त्यौँ बढे श्रीजीको दरबार, कस्तो होला बढ्ने धन? सेठजीलाई आश्चर्य लाग्यो।
अनि भन्नुभयो त्यतिखेर, अब फेरवेल आउने लगे छोडिदिए सब घर, बैठी चर्चा पनि घर तिमीले लगे खबर। बडो आनन्दले तिमीले बोलाएर म आएको, तिमीसँग संसारको पैसा प्रशस्त रहेछ, मसँग अविनाशी धन छ एउटा। त्यो अविनाशी धन जो कछु हम्मे वस्तु है सो आगे सबै रखे तुम, सो ग्रह तुम चित्त में जो फल पावे आत्म। म यस्तो धन दिन्छु सेठ तपाईँलाई, तपाईँको त मर्दा पनि सँगै जाने धन एउटा दिन्छु म। तपाईँको धन चाहिँ यहाँ खर्च गर्दा सकिन्छ, जाँदा रित्तै जानुपर्छ। तर मैले यस्तो धन दिन्छु, तपाईँ यहाँ बस्दा पनि धेरै धनी हुने, मर्दा सँगै लाने धन। छक्क परे सेठ, कस्तो होला त्यो धन। एक महिना कथा सुनाइसके, यिनले कथाको रसमा त्यति ध्यान दिएको लाग्दैन, यिनको आहार विहार कस्तो रहेछ भनेर यसो खबर पठाएर बुझेको त भैरव सेठलाई त छाकै पछि मासु खानु पर्दो रहेछ, अनि पानीको बदला रक्सी पिउनु पर्दो रहेछ। खेलबाड दोकानमा बसेर 3 तासे जुवा, अहिले हाम्रो नेपालमा पनि एउटा ढुकुटी भन्ने जुवा आयो नि, ढुकुटीमा व्यक्तिले सर्वनाशै गर्छ। एउटा मेरो चेलीले 2 करोड ढुकुटी हारे, 2 करोड, घर पनि गयो, अहिले अमेरिका गएर ज्याला गरेर बसिएको छ। छोरालाई डिबी परे हुनाले बाँचे। अलि अस्ति उनको यहाँ सेवा पनि आएको थियो। ढुकुटी एउटा खराब जुवा छ, अहिले व्यक्तिले त्यो पनि अहिले चाहिँ अलि बन्द छ ढुकुटी, धेरै चल्यो त्यो ढुकुटी। यस्तै सेठ के गर्थे भने आफ्नो घरमा छलछामका दाउ पेचका कौडा सकुनीका जस्ता लिएर 3 तासे लिएर अर्का धन थोपारेर पनि सेठ भएका रहेछ। यो पनि प्राणनाथजीले थाहा पाउनुभयो। अनि अर्को चलन के रहेछ भन्दा गाउँलेका छोराछोरीहरूको बिहा गरिदिनु पर्यो भने खर्च हालिदिने, बिहा गरेको दिनको दुलै चाहिँ सेठका घरमा भित्रियाएर मात्रै दुलाले लान पाउने, त्यो प्रथा पनि रहेछ सेठको। मैले पैसा दिएर बिहा गरेपछि एक रात म कहाँ बस्नुपर्छ, कुविचार पनि रहेछ उनको, त्यो पत्ता लाग्यो। अनि भन्नुभयो, सेठजी अब तपाईँ एक महिना मैले कथा सुनाएँ, तर तपाईँलाई मैले दिने धन दिने अझ बुझेको रहेनछु। अब अर्को एक महिना तपाईँले कथा सुन्नुभयो भने तपाईँलाई म भगवानै सामनेमा ल्याइदिन्छु भन्नुभएछ। ए हिजो आज कथा सुन्नु भगवान पाइन्छ? पाइन्छ। मैले भनेअनुसारले तपाईँ कथा सुन्नु, तपाईँलाई एक महिनामा भगवान पाइन्छ। किनभने तपाईँले 70,000 तिरेर मेरा मान्छे ल्याइदिएपछि मैले चुकाउनु परेन हो। त्यस कारणले सो ग्रह तुम चित्तमै जो फल पावे आत्म, मैले दिएको धनले त तपाईँलाई आत्मालाई पनि मोक्ष गति पाउनुहुन्छ, यहाँको मात्रै होइन। त फेर भैरव ठक्कर ने वचन आजिजी की कहे तुम मेहर करो मुझे ऊपर, जो सुनाउने को सो भाइ म सुन्छु। ल के गर्नुपर्छ? भान्सामा तपाईँले अब एक महिना माछा मासु नखानु, रक्सी जाँड नखानु, धुम्रपान नगर्नु, अनि मेरो सामनेमा बसेर बडा निष्ठाले कथा सुन्नु, मात्र एक महिना। एक महिनामा तपाईँलाई भगवान प्राप्त भए भने तपाईँ सधैँको लागि गति पाइहाल्नुभयो, भएनन् भने तपाईँ आफ्नो कारोबारमा यहीँ बस्नु, म जोगी बाटो लागौँला भनेर सम्झाउनु भयो। तब खुसी भए। तुम मेहर करी मुझे ऊपर जो सुनवाने को तुम भएर, तपाईँ मेरालाई कृपा सुनाउनुहुन्छ भने सुन्छु। तब श्रीजीले कहा तुम इतना करो परहेज, अब सुन्नलाई चाहिँ मैले भने मानेर सुन्नुहोस् है। के के होबे प्राप्त चरण भगवानको घरो बैठी सहज, यी बसेर तपाईँलाई भगवानको चरण प्राप्त हुन्छ। तर के गर्नुपर्छ भन्दा एक महिना की मुद्दत मुझ आगे करो तुम, एक महिना तपाईँ मेरो अगाडि वचन गर्नुहोस्, भान्सामा माछा मासु नल्याउनु, मदिरा नपिउनु, जुवातास नगर्नु, मात्र एक महिना मेरो सामनेमा कथा सुन्नु। जो वे चरण प्राप्त तुमको कहे सुनावे हम, अनि तपाईँ सुन्ने म भन्ने तपाईँलाई भगवानको प्राप्ति हुन्छ।
भैरव सेठले विचारे, जाबो एक महिना नियममा बस्दैमा मलाई भगवान मिल्छ भने कुन नौलो कुरा हो। तब आफ्ना परेज तोडियो, बिदा किजो हमको हुन्छ, म भगवान प्राप्त गराउन सकिनँ भने म साधु बिदा होला, तपाईँ घर व्यवहार चलाउनु, होइन भने एक महिना तपाईँ परेजमा बस्नु। हम जाबे अपने घर तुम रहियो मगन मायामा। सेठजी म घर जाउँला, तपाईँ मायामा डुब्नु। यदि एक महिनामा परहेज गर्दा नि भगवान प्राप्त भएनन् भने मेरो काम यात्रा, तपाईँ घरको व्यवहार। अनि सेठजी त घरमा गएर भन्न थाले, ए भान्से हो, मेरा लागि एक महिना भान्सामा माछा मासु नल्याऊ, मदिरा नल्याऊ, मैले एक महिना निरामिष शुद्ध आहार विहारले कथा सुन्ने भए। कुन चाहिँ साधु आयो हाम्रो सेठलाई बिगार्न? हाम्रा सेठलाई त छाके बिच्छे मासु नभइकन रुच्दैन खानेकुरा। अब दुब्लाउने भए नि हाम्रा सेठ, अब दुब्लाउँछन्, धिक्कार होस्। श्रीमती बडबडाउन थाले। अहिलेको समाज पनि त्यस्तै छ। मासु मोटाउनका लागि खाएको भन्छ अहिलेको समाजले। गैँडाले कहिल्यै मासु खाँदैन, दुब्लो छ गैँडा। ठुलो हुन खाएको। हात्ती कहिले मासु, हात्ती त्यसै ठुलो भयो, खोइ खाएको मासु हात्तीले? बलियो हुन खाएको भन्छ भने कल कारखाना मेल गाडीका लागि कति हर्स पावरको मेसिन भन्ने चलन छ। कति हर्स पावरको, हर्स भनेको घोडा, घोडाको दाँजो दिने गरिएको छ बलियोको लागि। घोडाले मासु खान्छ? बलियो हुन खाएको पनि होइन रहेछ, मोटाउन खाएको पनि होइन रहेछ, ठुलो हुन खाएको पनि होइन रहेछ। त्यो त भनिदिनेले भनिदिएर पत्याएर मासु खाए मोटाइन्छ, मासु खाए ठुलो होइन्छ, मासु खाए तागत आउँछ। अहिलेको विज्ञानले के दिएछ प्रमाण? मासु खानाले 72 घन्टा शरीरमा तागत आउँछ, 73 घन्टाबाट रोग लाग्न सुरु गर्छ। मासुमा 80 प्रकारका रोगहरू पशुबाट हाम्रो शरीरमा भित्रिन्छ। अहिलेको साइन्टिस्टले प्रमाण खोज्यो, ब्रोइलर कुखुरामा, हाँसमा र बुङ्गुरमा 1000 डिग्री तापक्रमले पनि नमर्ने कीटाणु पाइयो भन्छ अहिलेको साइन्टिस्टले। भने त्यो कसले परीक्षण गरेर मासु खाएको छ र? भेट्टाए भयो हो। यो प्रकारले अर्को मास, शाकाहारी भेजिटेरियन सोसाइटी र मासुमा कति अन्तर छ भन्दा, मासु खाने प्राणीले राति आँखा देख्छ, शाकाहारीले दिउँसो देख्छ। मासु खाने प्राणीको जिउमा पसिना आउँदैन, रिहालबाट फाल्छ, शाकाहारीले जिउमै पसिना निकाल्छ। मासु खाने प्राणीका बच्चा जन्मदै अन्धा जन्मिन्छन्, शाकाहारीका आँखा खोलेरै जन्मिन्छन्। मासु खाने प्राणीका नङ र दाँत तिखा हुन्छन्, शाकाहारीका चेप्टा हुन्छन्। यो प्रकारले पनि भेद मिलेको छैन, भेजिटेरियन सोसाइटीको रूपमा मिलेको छैन। तर पनि परम्परा चलिआएको, पुर्खादेखि खाइआएको भनेर जिउराको स्वादमा व्यक्ति खान्छ। अर्को सुर्तीजन्य पदार्थ, यो एक त चिया पनि ज्यादा खानु हुँदैन, चियापत्तीले पनि निकोटिन पोइजन शरीरमा उत्पादन हुन्छ। सबभन्दा बढी निकोटिन सुर्तीबाट हुन्छ। सुर्तीजन्य पदार्थ पनि तपाईँ हामीले जीवनमै सिक्नु हुँदैन। यो सुर्ती भन्ने चिज गाई भैँसी भेडा बाख्राले खाँदैन, कुनै पशुले खाँदैन सुर्ती। मान्छेले किन खाएको त? वामन पुराणमा मान्छेले नखाई नहुने कुरा लेखेको छ है, वामन पुराणमा। अब आदत भनेको कस्तो भन्दा, सेठजी मासु त बन्द गरे घरमा, सुनको हुक्कामा तमाखु भरेर कथा सुन्न बसे। कथा सुन्ने बेलामा तमाखु ताने। भागवतको महात्म्यमा के लेख्या छ? काहीँ महात्म्य सुनाएका ठाउँ गुरुहरूले भने भने सुन्नु होला। सूर्य भगवानले गोकर्णजीलाई कथा सुन्ने नियम बताएको छ। त्यो कथा सुन्ने नियम कस्तो छ? किताबभन्दा माथिबाट बसेर कथा नसुन्नु। त्यो अपराध लागेर भगवानलाई अपमान गरेको अपराधले खरीको रुख भएर जन्मिन्छ, झरेर छेपारो हुन्छ भनेको छ। आँखा चिम्लेर कथा सुन्यो भने लाटो कोसरीको योनि हुन्छ भनेको छ। गफ गरेर कथा सुन्यो भने झ्याउकिरीको योनि हुन्छ भनेको छ।
सुतेर कथा सुन्यो भने अजिङ्गरको योनि हुन्छ भनेको छ। गोडा पसारेर सुन्यो भने सर्पको योनि हुन्छ भनेको छ। सुपारी धरी मुखमा अम्मल राखेर कथा सुन्यो भने खजुराको योनि हुन्छ भनेको छ। भागवतमा है, यो महात्म्यमा 6 अध्यायमा छ लेखेको। कथा खाने खालका पण्डितले त्यो महात्म्य भम्मरे पनि भन्दै भन्दैनन्, आफूलाई खानु परेछ भनेर भयो, पण्डितले भन्दैनन्, त्यो कुरा लेखेको छ। हो, त्यो प्रकारले भैरव सेठले तमाकु टरटर गर्दै आएको देखेर पहिले नै भन्नुभयो, देखेर पिउना तमाकु छोड्दो, माछ मछली सब, शराब सबका परदारण चोरी कर, यो सूत्र बताइदिनु भयो। हे भैरव सेठ, यो सुर्तीजन्य पदार्थ त छुनै हुँदैन, खानु त परिजाओस्। कबीरको दोहामा के लेखिया छ भने, एक तमाखु रूप बिगारी, दुजे लिए कलेजाई फारी, त्रिजे द्रव्य अकार्थ जाई, चौथे आत्मज्ञान नसाई। एउटा त सुन्दर मुखलाई राल सिगान बनाएर रूपै बिगारिदिन्छ खोकी लागेर, अर्को कलेजा फारेर क्यान्सर टिबी भइदिन्छ, तेस्रो बिहान बेलुकाको नास्ता र भोजन टर्दैन सुर्तीले, पैसा अकार्थमा खेर जान्छ, चौथो हरि बस्ने हृदयमा धुवाँ लागेर ज्वाइँ त बस्दैनन्, हरि कसरी बस्लान्। ओ त्यो प्रकारले आत्मालाई पनि बाधा पर्छ। हो, यो प्रकारले किन खानु हुँदैन भैरव सेठ त अब प्रष्टीकरण सोध्न थाले। सुर्ती खान नहुने कारण के हो? जमिनबाट उम्रेको झारपात, हेर्नु झारपातै हो सुर्ती भनेको। तर वामन पुराणमा ब्रह्माजीको र नारदको संवाद छ। वामन पुराणमा सुर्ती के चिज हो? स्वर्गको देवता हो। देवता खानु हुँदैन र? मान्छेले देवता खाएको त छ नि। भगवान विष्णुले मत्स्य अवतार लिनुहुन्छ, माछा खाइहाल्छ। कश्यप अवतार अब कछुवा खाइहाल्छ। बाह्र अवतार लिनुहुन्छ, बदल खाइहाल्छ। नरसिंह अवतारदेखि अलि डराउनु त हो नि, बाघदेखि मात्रै डराउ, अरू त खान्छ। विष्णु खानेले देवता खान नहुने हो र? हेर्नुहोस् है। तर कसरी देवता सुर्ती? वामन पुराणमा यस्तो छ, एकपल्ट इन्द्र राजाले आपतकालीन बैठक बोलाए, जसलाई हिजोआजको भाषामा इमर्जेन्सी बैठक भन्छ। आपतकालीन बैठक बोलाए, सारा देवता एकत्रित भए अनि सोधे राजा इन्द्रलाई, महाराज बिना योजनाको आजको बैठक के को लागि? इन्द्रले भने अब कलियुग लाग्न आँट्यो, कलियुगमा मनुष्यहरूले राम नाम हरिनाम शिवनाम जप्छन्, ईश्वरको कीर्तन पाठ पूजा भक्ति गर्छन्, अनि तिनीहरू सबैले पुण्य प्राप्त गरेर स्वर्गमा भरिभराउ भएर आउँछन्। अनि आएका भक्तलाई ठाउँ दिँदा हाम्रो देवताको ठाउँ असुविधा हुन्छ, उनीहरूलाई सेवा गर्दा हामी निख्रन्छौँ। त्यस कारणले एकजना पनि धरतीका मनुष्य स्वर्ग आउन नदिने के उपाय होला भनेर आजको बैठक राखेको भनेर इन्द्रले प्रस्ताव राखे। एउटा देवता जुरुक्कै उठेर भने, महाराज मलाई दिनुहोस् आदेश, के गर्न सक्छौ तिमी? प्राप्ति कलियुगे घोरे नरकार्णवे हेतवे नरणाम धर्मनाशं सभ्रामिति महितले। घोर कलियुगमा म जान्छु पृथ्वीमा, के का लागि? नरणाम धर्मनाश, मनुष्य जातिको धर्मनाश गर्नु म जान्छु। अनि के रूपले जान्छु? तमाल बिट पश्चापि यत्र तत्र भवन मुनि, सुर्तीको रूप लिएर उम्रिन्छु। अनि ज्वाइँ भन्दा नि पहिला फिल्टर अघि सर्छ नि, मलाई मान्छन्। मलाई मानेपछि म के गरिदिन्छु राजा इन्द्र? तत्रम श्राद्धम न कर्तव्यम, त्यसले गरेको श्राद्ध गरेको नगरी बनाइदिन्छु। पितृनाम दत्तते क्षयम, दत्त भनेको छोराले पितृ कार्य गरेर छोरो पनि नर्क पठाइदिन्छु, पितृलाई पनि नर्क हालिदिन्छु। तेषां सन्ध्या वृथा ज्ञानम वृथा वैराग्य सेवनम तीर्थ स्नानम व्रतम दानम धूम्रपानम वृथा सदा। यदि मलाई सेवन गरेछ भने तीर्थ व्रत दान धर्म सन्ध्या जाप जे गरे पनि व्यर्थै गराइदिन्छु। दत्तानि येन दानेन सुवर्ण दानेन एकश निष्फलतानि सर्वाणि धूम्रपान च नारद। हे नारद, धुम्रपानले के गर्छ? दत्त भनेको छोरो दान गरे पनि, एण भनेको घर दान गरे पनि सुर्ती सेवन गरिदियो भने सर्वनाशै हुन्छ। 100 गाउँलाई डढेलो लगाएर गाउँ समाप्त गरेको पाप त्योभन्दा बढी सुर्ती खानाले बढी पाप लाग्छ। अब त्यतिखेर इन्द्रले सोधे, ए तिमी त्यत्रो शक्ति लिएर जान सक्छौ?
अनि ऊ भन्छ, देवता भन्छ, अभक्षणाञ्च यत पापम अगम्य गमनाञ्च यत मद्यपानञ्च यत पापम तत्पादस्तमात यसो धना पुनः आर्जितम तन्नष्ट धूम्रपान त। अभक्ष्य चिज खाँदा जति पाप, मदिरा पिउँदा जति पाप, कुमार्गमा धर्म नष्ट गर्दा जति पाप, मदिरा पिउँदा जति पाप, त्योभन्दा बढी मेरो सुर्ती खानालाई बढी पाप लाग्छ। अनि त्यस कारणले म के गर्छु भने राजा इन्द्र प्राप्ति गर्यो सर्वबाट समेत तमाल भक्षेदु संगच्छन नरकारणले, जसले मलाई सेवन गर्ला एउटालाई नि आउन दिनु, जम्मा नर्की हालिदिइहाल्छु नि, ढुक्क बस न भनेर त्यो देवता नै सुर्ती भएर आएको अरे भन्ने कुरा वामन पुराणमा लेखेको छ। हिजो आज त सुर्ती जनकपुर चुरोट कारखाना चाहिँ अहिले बन्द भएको छ है, किनभने कर्मचारीले जम्मै बेचेर खाए, सरकारलाई ठगिदिइहाले, त्यो चाहिँ चलेन। अब हेटौँडाको गोल फ्याक्ट पनि बन्द भयो, सिमाराको चुरोट फ्याक्ट्री चाहिँ चलेको छ, अनि उदयपुरको फ्याक्ट्री पनि चलेकै छ। अरू जनकपुरको र हेटौँडाको चाहिँ चुरोट फ्याक्ट्री अहिले बन्द छ। किन भन्दा कर्मचारीले पैसा खाइहाले, कारखाना नचले त बन्द हुनु परिगयो नि। हो, यो प्रकारले सुर्तीजन्य पदार्थ आफू र आफ्नो भावी सन्ततिलाई सिक्न दिनु हुँदैन। हिजो आज चुरोटको बट्टामा क्यान्सरको चित्र बनाएर बट्टा राखेको छ कि किन्न आउनेले के भन्छ, साउजी बट्टा चाहिँ त्यहीँ राख्नु न, डर लाग्छ, चुरोट मात्रै दिनुहोस्, बट्टाले क्यान्सर हुने हो र? बट्टा चाहिँ त्यहीँ राख्नु र खानेवाला चाहिँ क्यान्सर हुन्छ खान्छ, बट्टा जामिल गाडी के भयो र? हिजो आजको समाज त्यतिसम्म कुलतमा डुबेको छ। त्यस कारणले केवल जीवन पर्यन्त स्वास्थ्यलाई हानि हुने खालको कुरा, निकोटिन रोग पैदा हुने सुर्तीजन्य पदार्थ जीवनमै सिक्नु हुँदैन। निउपो भैरव सेठको तपाईँ हाम्रा लागि पनि यी कुराहरू। अरू माछा मासु, मासु र आँसु कसैको नखानु भन्छ कि हाम्रो पुर्खाहरूले। अर्काको आँसु पनि नखानु, अर्काको मासु पनि नखानु। मासुलाई संस्कृतमा के भन्छ? मांस। मांस भनेको के हो? मा भनेको आमा, अंश भनेको सन्तान। आमाको सन्तान त भए किन खानु हो? तर पनि नेपालीमा मासु भन्ने अर्थ के लाग्छ? मा भनेको न, असु भनेको गर्नु, नगर्नु है भने हो, खा भने हो र। तर हाम्रा पुर्खाहरूले चलन चल्तीमा ल्याए। वेदमा लेखेको छ, यजुर्वेदको पहिलो अध्यायमा, जो वेद पढ्ने हुनुहुन्छ भने त्यो पहिलो यजुर्वेदको पहिलो अध्यायमा हेर्नुहोस् के लेखेको छ। त्यहाँ भनेको छ माछा मासुको विषयमा वेदको यजुर्वेदको पहिलो अध्यायमा, पशु न पाही, पशुहरूलाई रक्षा गर, गामा हिंसी, गाईलाई हिंसा नगर, अजामा हिंसी, बाख्रालाई हिंसा नगर, आबिममा हिंसी, भेडालाई हिंसा नगर, एक सम पशुमा एक खुर भएका पशुलाई हिंसा नगर। एक खुर भनेको घोडाहरूको एक खुर हुन्छ, गधाको एक खुर हुन्छ, कापे हुँदैन। दुई पदमा पशुमा हिंसा, दुई खुर भएका पशुलाई हिंसा नगर। मांसा सर्वभूतानि, कुनै प्राणीलाई हिंसा नगर। मांसा सर्वजीवनमा, कुनै जीवलाई हिंसा नगर। आफै वेद पढ्ने खसीको त हुन्छ भन्ने नि पण्डितहरू, वेद आफै पढ्ने खसीको त भइहाल्छ नि, कति चोखो मानेको खसीलाई। हेर्नुहोस् है, म रघुचौरमा कथा गर्न जाँदा तिमीहरू बाहुन हो भनेर सोधे, परम्परा यही भन्छन्, खसी खान्छौ खाएन खाए, ए खसीको नि मासु आए बाहुन आए हाम्रो गाउँमा यसरी खसी पनि नखाने, खसीको नखाने बाहुनको कस्तो होला अनुहार भन्दै आए। हेर्नुहोस् है, खानेलाई त खसी त साह्रै पवित्र माने हुँदो रहेछ, नखानेलाई त खसी न भैँसी बराबर हो नि। तर पनि मासु महाभारतमा लेखेको छ। महाभारतमा मासुको विषयमा भीष्म पितामहले युधिष्ठिरलाई बताएको छ। सजिलो भाषा छ, नेपालीमा भनिदिउँ, सुन्नुहोस् सब दाजुभाइहरू, खुब ध्यान दिइकन, जो सुन्दा पनि होला हजुरको दयालु मन। भीष्मले अघि भन्नुभयो जुन कुरा राजा युधिष्ठिरकन, सोही बातमा भन्दछु अलिकति यो मासुको दुर्गुण।
ढुङ्गो काठ र मट्टी झारहरूको हुँदैन यसको बीज, एउटा जन्तु निभाइकन मात्र पनि नि मासु भनेको चिज धर्मात्मा हुन छाडी फेरि पशुको प्राणी निकालिकन खानै पर्छ नखाएर होला भन्छन् ठुला सज्जन। काँडो मात्र बिजु भनिदिनु पर्ने आफ्ना शरीरमा कत्रो दुखाउने छ त्यस बखतमा सम्झिलिनु मनमा। त्यत्रो त्यो खुकुरी उजाई बलले घित्रो छिनालिकन खानै पर्छ नखाएर होला भन्छन् ठुला सज्जन। मारेका पशुका शरीरभरमा जम्मा जति रहन्छन् त्यति वर्ष त ठुला नर्कमा पर्नेछन् खाने जन। खायो मासु जति जति उति उति नर्कादि भोगिकन खानै पर्छ नखाएर भन्छन् होला सज्जन। वनमा बारीमा फली फुलिएका सागर न जो जो छन् त्यसलाई मिठो बनाई खुसीले यो भराइकन सन्तोषी हुन छाडी फेरि पशुको प्राणी निकालिकन खानै पर्छ नखाएर होला भन्छन् होला सज्जन। पाकेका जौ गाईका गौतमा खाई 100 वर्ष तक एकाग्र भई जौले तप गरे चिम्ली नयनका पलक, त्योभन्दा जेठी पुण्य मिल्छ जसले खाएन मासु भनी। महाभारतमा कहीँ झुका हेर्नु झुटा होइन नि। गाईको गौतमा जौ पकाएर खाएर 100 वर्ष तप गर्दा जति फल, खाइरहेको मासु अब खानुभन्दा त्यति फल अरे। वर्षको एउटाका दरले 100 अश्वमेध गर्दा जति फल, आज व्रत मासु खानुभन्दा त्यति फल। 4 समुद्रले घेरेको जग्गा दान गर्दा जति फल, अब मासु खानुभन्दा त्यति नै फल महाभारतमा लेखेको छ। हो, अब मनुस्मृतिमा के छ भने सोमांसं परमांसेन पोषन्ति दुराशया सोमांसमेव खादन्ति पतन्ति नरक शुचौ। दुब्लाइयो मासु खानुपर्छ मोटाउन भएर अर्का मासु लिएर खाइयो भने यमका दूतले खातामा लेखेको हुन्छ, भोक लाग्यो भन्दा तिमीले जीवनमा अर्का मासु खाएर जिउ पालेका थियौ, अब आफ्नै मासु झिक्दै खाँदै गरेर जबसम्म नर्क हो त आफ्नै मासु खाएर जीवनमा यहाँ नर्कमा यातना भोग्नुपर्छ भनेर लाउँछन् भनेको छ। अर्को अथर्ववेदको 11 काण्डको 12 मन्त्र चाहिँ के लेखेको छ भने मासु खाएर यमलोक गइयो, धर्मराजले चित्रगुप्तलाई हेरे खाता हेर्न लगाए, यो व्यक्तिले मासु खाएछ धर्मराज भने चित्रगुप्तले, मान्छेले नि मासु खाएछ, खाएछ प्रभु, त्यसमै त्यसको रौँ जति उखेलेर एकतिर राख, नसा एकतिर टाँग, जोर्ती जोर्ती पहिले फोकाल, अनि ठुटो टाउकोमा 100 धार भएका वज्र जस्ता धारले ठोकेर धुलो पार, सत्कर्माणी सत्प्रमाणी प्रस्कन्दन पसिनो झै 100 धार भएका छुरा जस्ता तेजिला हतियारले टाउकोमा ठोकेर धुलो पार भनेर धर्मराजले अराउँछन् भनेर लेखेको छ। त्यो त भयो धर्मको कुरा, स्वास्थ्यको कुरा नि। स्वास्थ्य कुरा त रोग लाग्ने कुरा पशुबाटै बढी लाग्छ। त्यस कारणले शुद्ध पवित्र शरीरमा मरेको पशु राख्नु उचित होइन। तर हाम्रा पुर्खाले चलाइआए भने हामी चल्यौँ, तर जिब्राभरि स्वाद, घाँटीमा स्वाद छैन, पेटमा स्वाद छैन। जीवन पर्यन्त भैरव सेठले भने अब जीवनमा म न धुम्रपान गर्छु न माछा मासु। अब मदिराले के गर्छ? पुराण के मनुस्मृतिमा लेखेको छ, शतग्रामेषु यत् पापम अग्निना भस्मसाकृत सो पापम मद्यपान च मुच्यते नात्र संशय। 100 गाउँलाई डढाउँदा जति पाप, मदिरा पिउँदा त्यति पाप भनेको छ। तर त्यता नजाऊ। मदिराले के गर्छ? हामी रौतहट जाँदा 20 सालमा हामी तराई झरेको रौतहटमा चन्द्रनिगापुरभन्दा अलिकति पूर्व राजपैडा भन्ने ठाउँमा एकजना जिम्मेदार बस्थे, रामफल जिम्मेदार, कछडिया थारू थिए उनी। उनको 20 बिघा जग्गा थियो। त्यतिखेर उनले 100 रुपियाँ र 50 रुपियाँमा भाउकटी गरेर तोकेर रक्सी खाए र त्यो एउटा रक्सी व्यापारीले 300, 200, 150मा 20 बिघा जग्गा खाइदियो। जिम्मेदारले भेख मागेर कनिका पनि बेचेर रक्सी खाएर दुःखले मरे। हेर्नुहोस्, 20 बिघाका जमिदारका छोरा, ती जमिदारका छोराहरू बिचरा अर्का बाख्रा गोठालो भैँसी गोठालो लागेर पेट पाल्नु पर्यो। केले? त्यही पानी पिएर पिसाब फेरे भरले के हुन्छ र रक्सीले? हो, त्यो प्रकारले झापा हँडिया बुधबारे भन्ने ठाउँमा इलाम जाने बाटोमा नयाँ बजार, जो जो झापा जानुभयो थाहा पाउनु, नयाँ बजार भर्खरै त्यहाँ नयाँ बजार जङ्गल फाँडेर नयाँ बजारको बस्ती बस्यो। अनि सबैलाई एकवटा पसल राख्ने निशुल्क बजार खोल्नलाई बजार समितिले जग्गा दियो। त्यो जग्गामा सबैले भट्टी राखे व्यापार गर्नका लागि, राई लिम्बूहरू ज्यादा हिँड्ने। अनि एउटा लिम्बूले आएर रक्सी सोधे, रक्सी छ? छ। कडा चाहिन्छ नि मलाई 3 पानी हुन्छ, जस्तो चाहनु त्यस्तै छ। 3 पानी त बल्छ नि, एक गिलास ल्याउ त भनेर त्यो भट्टीको आगोमा एक गिलास झप्पा हालेको प्याटोल जस्तो सल्केर 60 घर जलेर खरानी भयो। त्यो एक गिलासले तिर्ला, अब भागेर भाग, त्यही नै ज्यान बचाउनु भाग्यो।
हेर्नुहोस् है, त्यो प्रकार त्यो अल्कोहल त्यस्तो प्रकारको दिमाग समाप्त गरिदिने चिज कहिल्यै सेवन गर्नु हुँदैन। काठमाडौँकै एक ठाउँमा यस्तो घटना घट्यो। हिजो आज त्यस्तो घटना धेरै ठाउँमा छ। काठमाडौँमा नजिकै, म ठाउँ तोक्दिनँ, रक्सी खाएर आएर आमा छोरा मात्रै घरमा बसेर रक्सीको स्वरमा आमालाई बलात्कार गर्यो छोराले। आमा बच्न सकिनन्, छोरो बलात्कार गर्ने निस्क्यो, आमा झुन्डिएर मरिन्। यही काठमाडौँमै हो। केले? रक्सीले। यो हाम्रो दिमाग समाप्त गरिदिने चिज पनि तपाईँ हामीले लै लैमा सिक्नु हुँदैन। यो प्रकारको पनि भैरव सेठले भने आजीवन यो पनि म जीवनमा गर्ने छैन। अब जुवाले गर्दा पाण्डवको वनवास, नलराजाको आपत्ति हो। यो प्रकारले अर्काको धन लालचा गरेर जीवनमा सिक्नु हुँदैन। यो प्रकारको उहाँले जब परिभाषा लाउनुभयो तब भन्नुहुन्छ यी त यति बातका परहेज करो यिन त। फेरि हाम्रा पुर्खाले कति राम्रो सही भनेको छ, हामी कति बुझ्न नसकेको। मलाई तमाखु खाँदा खाँदा तमाखुको तलतल लाग्यो, चुरोटको तलतल लाग्यो, गाँजाको तलतल लाग्यो, रक्सीको तलतल लाग्यो भनेको छ नि। छिटोभन्दा तलतल लाग्यो, ढिलोभन्दा कता लाग्यो? तल तल लाग्यो नि, माथि लाग्छ र? धनबाट तल लाग्यो, इज्जतबाट तल, धर्मबाट तल, आरोग्यबाट तल, सभ्यताबाट तल, सबैबाट तल लाग्ने भएर तल तल लाग्यो भने छिटोभन्दा तल तल लाग्यो भनेको छ। छिटोभन्दा तल तल लाग्यो, ढिलोभन्दा तल तल लाग्यो, माथि लाग्ने काम गरे हो र? सही भनेको रहेछ हाम्रा पुर्खाले, तर हामीले बुझेनछौँ। हेर्नुहोस् है, अब भैरव सेठले यो कुरो जब सुने, यति बातका परहेज करो इन बखत तो तुमको है प्राप्त पाओ सुख नित्य। जब यो कुरा जब सुनाउनु भएको थियो, 3 दिनको दिनमा भैरव सेठले भने अब मलाई महिना चाहिएन, मलाई मात्र 3 दिनमा भगवान प्राप्त भयो, मलाई अब चाहिएन, म रसोईमा यो प्रकारको आरबिआरमा जीवनका लागि अगाडि ल्याउने छैन, मेरो लागि भगवान तपाईँ नै हो, म परिशरणमा भनेर भैरव सेठ तयार भए। तब त्यतिखेर बडो मार्मिक भेद बताएर एउटा व्यक्तिलाई उद्धार गर्नु, सुधार गर्नु भनेको समाज सेठ सुध्रिँदा गाउँ सुध्रिन्छ, समाज सुध्रिन्छ। त यसरी भैरव सेठ बडा प्रसन्न भएर अब यति जाबो कुलतमा लागेको चाहिँ छोड्दैमा मलाई हुन्छ भने म 3 दिन सुन्दैमा मेरो हृदयको ढोका खोल्यो, अब मलाई कुनै प्रकारको यो कुलत मलाई छुने छैन, अब म शरण परे, मलाई दिनुहोस् ब्रह्मज्ञान भनेर तयार भए। तब प्राणनाथजीले यिनै वस्तुको भेद बताएर कृष्ण प्रणामी धर्म दिनुभयो। भैरव सेठ जुरुक्कै उठेर नाच्न थालिहाले। जागो मेरो आत्मा कृष्णको नाम सुनेर, जागो मेरो आत्मा कृष्णको नाम सुनेर, कृष्णको
नाम सुनेर,
आह जागो मेरो आत्मा कृष्णको नाम सुनेर,
कृष्णको नाम सुनेर।
यह संसार अगम था घेर लियो चौफेर, यह संसार अगम था घेर लियो चौफेर, लोभ मोह ममता तृष्णा, लोभ मोह ममता तृष्णा, उठ तलेर घनेरा, जागो मेरो आत्मा कृष्णको नाम
सुनेर,
आहा जागो मेरो
आत्मा कृष्णको नाम सुनेर।
भाइ न बन्धु सुत माता पिता पति कोही न करे सहेरा, भाइ न बन्धु पिता माता पिता पति कोही न करे सहेरा, अपने हाथ जीव आप बिकाए, अपने हाथ जीव आप बिका करेमा कुकरेमा किनेर जागो मेरो आत्मा कृष्णको नाम सुनेर, आहा जागो मेरो आत्मा कृष्णको नाम सुनेर।
अरे
मगर माछा विकराल विकट जीवाई मेरा हस्केरा, मगर माछा विकराल विकट जीवाई मेरा हस्केरा। अपने हाथ जीवा आप बिकाए, अपने हाथ जीवा आप बिकाए, कर्म कुकर्म किनेर जागो मेरो आत्मा कृष्णको नाम सुनेर। खै ताली, जागो मेरो आत्मा कृष्णको नाम सुनेर, कृष्णको नाम सुमेर,
कृष्णको नाम सुनेर,
आहा कृष्णको नाम सुमेर,
कृष्णको नाम
सुमेर, जागो मेरो आत्मा कृष्णको नाम सुनेर, आहा जागो मेरो आत्मा कृष्णको नाम सुनेर, आहा जागो मेरो आत्मा कृष्णको नाम सुनेर। बोल श्री कृष्ण कन्हैया लालको। ग्रहण लागेको बेलामा उज्यालो केही देखिँदैन, ग्रहणले छोडेपछि सफा। बादलले ढाकेको बेलामा उज्यालो आइपुग्दैन भइमा बादल हटेपछि सफा। अज्ञानको बादलले घेरेपछि हामी केही न कसैको कुरा सुन्छौँ न मान्छौँ। जुन दिन सत्सङ्गमा गएर त्यो बादल हट्छ अज्ञानको, तब हृदय सफा। यसको तात्पर्यता केवल कविले के लेख्नुभयो, यह संसार अगम अथाह घेरेलियो चौफेरा, बुझि नसक्नु, थाहा पाइ नसक्नु, कहाँबाट निस्कने कहाँबाट पस्ने थाहा पाइ नसक्नु संसारको मैदानमा यो आत्मा आएको छ। अनि लोभ मोह ममता तृष्णाले त भनेर हामीलाई लोभ मोह ममताले तृष्णाले व्यापक गाँजेको छ। अन्तिममा भाइ न बन्धु सुत माता पिता पति कोही न करे सहेरा। अन्तिम समयमा भाइ दाजुभाइ बन्धु पिता माता पत्नी कसैले साथ दिँदैन। अपने आज अपने आफूले पाप धर्म एक्लै बिहोर्नु पर्छ। धन बिहोर्ने सबै आउलान्, जेठा बिहोर्ने आउलान्, तर उसको पाप बिहोर्ने उसका दुःख बिहोर्ने कोही आउँदैन, एक्लै बिहोर्नु पर्छ। मगरमच्छ विकराल विकटमा ठुला गोहीले साना जलका सबै जीवलाई खान्छ। त्यसै गरी सक्नेले नसक्नेलाई दबाएर थिचोमिचो गरेको संसार हुन्छ। तर जब एक दिन प्राणान्त हुने बेला आउँछ, जब हाम्रो सास रुद्र घन्टीमा आइपुग्छ, त्यतिखेर वरिपरि नारी छाम्नेले छामेको छामे, पङ्खा हम्कनेले हम्केको हम्के, पानी चमचमा लिएर हाल्न गए हाल्ने हाल्दै जब नजर पर पर घुमायो, नारीको चाल बिग्रियो, मुटुको धड्कन बिग्रियो, पर जाऊ, अब छोड्नु हुँदैन, छोड्न आँट्यो, जाऊ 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 पर जाऊ। अब पर त सारियो, अब माथडो तल भए भैँमा झार्न ठाउँ सार्न बित्यो, भित्र भए आँगनमा लान बित्यो, आँगनमा गए पोल्न लान बित्यो। 10 वर्षहरू बसौँ र पाइने हो र मरिसकेपछि 4 घन्टा नै राख्दैन, बित्यो। अब फर्केर आउने कुरा ठाउँ पनि छैन। यत्रो सम्पत्ति सबै खाए लिए पिए, मद्दत अलिकति हामी पनि भोग्छौँ भने को जान्छ भोग्न? आफूले गरेको पाप पुण्य कमाई एक्लै भोग्ने, कसैले भोग्दिँदैन, न नाताले, न परिवारले, न सम्पत्तिले, कसैले कसैको मद्दत गर्दैन। सकन्जेल सबै आफ्ना। जब शिथिल भइयो, जब हाम्रा पाठ पूर्जा खोक्ला भए, आँखा देख्न छोडियो, कान सुन्न छोडियो, जिब्रो चल्न छोड्यो, बोली आउन छोड्यो, थुकेको थुक बाहिर शरीरमै पर्न थाल्यो, दिशा पिसाबसँगै खुस्किन थाल्यो, त्यतिखेर उपचार गर्दा लाग्यो भने उपचार गर्छन्, कहिलेसम्म 3-4 वर्ष 4-5 वर्ष उपचार गर्दा गर्छन्। 30 वर्ष बिमारी परिएर त कतिको गर्दा रहेछन्। उसले पनि सुख पाउँथ्यो, हामी सुख मरिदिए नि हुन्थ्यो भन्न थाल्छन्। अझ केही सिप लागेन भने डाक्टरलाई मन्त्रेर पोइजनको इन्जेक्सन लाउन लाउँछ, छैन नि कोही अन्तिममा सहायता गर्ने। त्यो प्रकारले जे गर्ने दुःख सुख एक्लै बिहोर्नुपर्छ। एउटा दृष्टान्त याद आयो रामायणको, बडो मार्मिक दृष्टान्त छ। रामायणमा एउटा रत्नाकर नाम गरेको महान डाका, भयंकर खुङ्खार डाका, अनि परिवार चारजना रहेछन् रत्नाकरका। ऊ श्रीमती, बाउ र आमा, बुढा बुढा बाउ आमा, अनि ऊ बलियो जवानी, चौबाटोमा जंगलमा ढोकेर बस्ने, बाटो हिँड्नेलाई लुटिहाल्ने, नदिनेलाई मारिहाल्ने, सम्पत्ति ल्याएर जीविका चलाउने गर्दो रहेछ रत्नाकर। हजारौंलाई मारिसक्यो, लाखौं लुटिसक्यो। एक दिन देवर्षि नारदले विचार गर्नु, ओहो यो व्यक्ति अज्ञानताले आज आफू पनि डुब्यो, परिवारलाई पनि डुबायो, यसलाई सम्झाउनु पर्यो भनेर देवर्षि नारद हातमा वीणा बजाउँदै अनि एक तारे बाजा बजाउँदै आइपुग्नुभयो श्रीमन नारायण भन्दै। ए योसँग नै वीणा महँगै खालको रहेछ, एक तारे पनि सुनको तारले बनेको रहेछ, लुट्नु पर्यो। ए यता आइज, को तिमी? चिनेनस्, म डाका हुँ। यी दिनेले दिए नदियो, हाडखोर देख्यौ, ऊ कतिजनालाई मारिसके, हेर यहाँ ल्याउ छिटो। बाबु यसरी तिमी बलिया रहेछौ, हात पाउ बलिया रहेछन्, रोगी रहेछौ, कमाएर खानुपर्छ, किन अर्कोलाई बढी कुरा नगर, अहिले तिमीलाई मारिदिउ कि तुरन्त दिन्छौ। बाबु तिमी अरू बिजनेस व्यापार केही छैन तिम्रो? छैन, मेरो पेसै यही हो, डाका गर्ने काम हो। त्यसो भए यसो गर, कतिजना जहान छौ? चारजना छौ। को को छौ? श्रीमती छ घरमा, बाबुआमा छन् अनि म। उनीहरू के गर्छन्? बुढा भएका बाबुआमा के गर्नु, श्रीमती बनाइ धुलाइ गर्छे, म चोरेर लुटेर लान्छु। अनि चार चारजनाको पेसा तिमीले अपराध गरेर गर्दछौ, तिमीले गरेको अपराध जहानले भोगेका छन्, बाउले आमाले श्रीमती भोगेका छन्, त्यो सोधिनँ मैले, बढी कुरा नगर, छिटोले म दिन्छु दिनलाई, तर मलाई सिक्रीले रुखमा टनटनी बाँधेर जाऊ, तालचा लगाएर जाऊ। अनि मैले भने अनुसारको बाउलाई गएर सोध, मैले गरे अपराध तिमी बोक्ने कि नबोक्ने, आमालाई सोध, श्रीमतीलाई सोध। अनि उनीहरूले के भन्छन् आएर मलाई अनि यो सामान लैजाऊ। नारदजी त हावाको भरले अन्तर्ध्यान हुन सक्थे, तर उसलाई सुधार गर्न थियो। सिक्रीमा नारदजी बाँधिएर बस्नुभयो, गयो रत्नाकर घरमा। भोकले टाट परेका बाउले कुन बेला छोरो आउला र केही ल्याउला भनेर बसेका, गएर बाउलाई ढोगिदियो, कहिले ढोग्दैन थियो। ढोगेपछि बाउ छक्क परे, छोरा के ल्यायो बाबु, भोक लागिसक्यो यस बेला भयो, आज के ल्यायो? के पनि ल्याइन, पाएनौ। हेर्नुहोस् बुवा, मैले त जीवनभरि डाका गर्ने गरेको थिएँ, चोर्ने गरेको थिएँ, लुट्ने गरेको थिएँ। आज एउटा साधु रूपले एउटा व्यक्ति आयो, तैँले गरेको अपराध त मात्रै बोक्छस् कि परिवारले बोक्छन् भनेर सोधेको छैन भने कतिजना जान भन्यो, मैले बाबुआमा श्रीमती म भनी जा सोधेर आइज भन्यो, मैले गरेको अपराध तपाईँ बोक्ने नबोक्ने। ए छोरा, तिमी सानो हुँदा कति दुःख गरेर ज्याला गरेर हरेक गरेर मैले हुर्काई बढाएँ, तिमीले चोरेर डाका गरेर ल्याएको मलाई के थाहा? अपराधी दाना मर्ने बेला खुवाएको मलाई बरु केही नखाई भोकै मर्छु, तेरो पाप त छुँदै छुन्न भने बाउले। बाउ त निष्ठुरी नै हुँदो रहेछ। आमा कसैले केही दियो भने छोरो आउला र बाँडेर खाउला भनेर राख्नुहुन्थ्यो माया गरेर। मेरी आमा त मलाई कहिल्यै माया मार्नुहुन्न भनेर आमालाई गएर ढोगिदियो। आमाले सोधिन्, बाबु आज के ल्यायो, भोक लागिसक्यो। यस्तो यस्तो कारण पऱ्यो म फर्केर आएँ। एउटा साधुले यो भन्यो, ए बाबु तिमीले गरेको अपराध मलाई भोगाउन आएको, तिमी 10 महिना गर्भ धारण गरे जन्माउने वेदना भोगी, हुर्काउने वेदना भोगी, फेरि मर्ने बेला तिम्रो अपराध मैले भोग्नु? अह बाबु, बरु म भोकै ज्यान फाल्छु, तेरो अपराध त छँदै छुन्न। माया गर्छिन् होला आमाले भन्दा यी पनि निष्ठुरी रहेछन्। अब श्रीमतीलाई सोध्छु गएर सोध्यो, केही ल्याउनु भएन? ल्याइन, यो यो कारण पर्यो। अनि म र तिमी दुईजना भएर बाउ र आमा पालौँ, आधी पाप तिमी बोक, आधी पाप म बोक्छु, अनि बाउ आमालाई पाल्नु पर्यो। ए मलाई तपाईँलाई बिहा गर्ने बेला मेरा बाउले मारे पाप पाले पुण्य भएर दिया होइन, एक त नारी जाति भएर तपाईँको मारपिट खानु परेछ, फेरि अर्को पाप थपिने, बरु भोकै जीवनभरि सुकेर मर भने मर्छु, तपाईँले गरे अपराध त छँदै छुन्न। ए मर्दा सती जाने सँगैकी दम्पति, यो पनि मेरो पाप भोग्दिन भने त्यो कुन चाहिँ साधु छ? मैले गरेको अपराध तीनजनालाई पाल्नुपर्ने, मलाई खाँचो लागिरहेछ, म जान्छु र फकाइदिन्छु। गएर फकाइदिएँ। तपाईँ को भनेर सोधे। म देवर्षि नारद हुँ। म तिमीलाई बाँधिएको किन? तिमीलाई सुधार्न। हेर, जीवन पर्यन्त कुकर्म गर्यौ, मरेपछि कहाँ जाउला, तिम्रो आत्मा अलपत्र परेको मलाई दया लाग्यो, अनि म बाँधिएको, म उडेर जान सक्थेँ, म हावाको रूपले निस्कन सक्थेँ, तिमीलाई सुधार गर्नु थियो र बाँधिएको। अब मलाई उद्धार गर्नुहोस् त गुरुदेव भने। अब त्यसो भए राम नाम जप्नुपर्छ, राम भन। जिन्दगीभरि अपराध गरेकोलाई त्यो राम नाम चाहिँ आएन जप्नलाई। ए राम भन भन्दा मरा भन्छ। कस्तो मरा भनेको? राम भन न, मरा होइन, कस्तो नबोलेको सुन, राम भन न, मरा भन्छ। यसो नारदले विचार गरे, धेरैपल्ट भन्न लाउँदा मिल्छ कि त, मरा मरा मरामा त भइहाल्यो उल्टो बोल्दा पनि। ल यही जप भएर नारदजी हिँड्नुभयो। ती पलटी घसे रत्नाकरले जप्दै जप्दै जाँदा कहिले कति जपे जपे धमिरा गोलाले पुरिएछ। धमिरा गोलाले पुरिएपछि संस्कृतमा धमिरोलाई वाल्मीकि भन्छ। अनि त्यो धमिरा गोलो फुटेर निस्कने रत्न त वाल्मीकि ऋषि भए। राम जन्मे त्रेतायुगमा, सत्ययुगमा वाल्मीकिले रामायण बनाइहाले। त्यत्रो भेद खोल्यो। तुलसीदासले के लेखेको छ? उल्टा नाम जपत जगत जाना, वाल्मीकि भए ब्रह्म समान। उल्टो नाम जप्दा पनि वाल्मीकि ब्रह्म समान भए। त्रेतायुगमा राम जन्म नि सत्ययुगमा रामायण बनाए वाल्मीकि ऋषिले भने। अब कसैले सकार्दो रहेछ पाप, जो करे आपको माइको न बापको भने जस्तै अर्काले मद्दत गर्दो रहेछ। धन त बराबर बाँडेर लिन्छन्, तर पाप बाँडेर लिने कुन चाहिँ आएको होला दुनियाँमा? ऋण लिने त आउँदैन, तैँले गरे तै तिर्न भन्छ, ऋण त लिन मान्दैन भने त्यो पाप लिन मान्ला दुनियाँले? त्यसकारण तपाईँ हामीले खुब सोच्नुपर्छ, के गर्दा ठिक, के गर्दा बेठिक। मनुष्यले नसोचे कसले सोच्ला? हर प्राणीमा चेतन छ, तर मनुष्यसँग विवेक सहितको चेतन छ। विवेक सहितको चेतन भएकालाई पनि होस आएन भने यो चेतन कसले पाउने त? फेरि गाई भैँसी भेडा बाख्रालाई चार वेद सुनाएर हुँदैन, 18 पुराण सुनाएर हुँदैन, तीर्थव्रतको भेद थाहा पाउँदैन, सुन्नेवाला बुझ्दैन। हेर्नुहोस् न, गाई भैँसीलाई होइन नि वेद पुराण भनेको, मनुष्यलाई। स्वयं झन् चेतन प्राणी उसैका लागि झन् चेतन बनाउन चारै वेद 18 पुराण सारा इतिहास के लागि भन्दा अझै थपेर पूर्ण ज्ञानी बनाउनका लागि हो नि। तर झन् हामी उच्च क्लासमा आइसकेर पनि नरतन देवताले नभेटाएको शरीर पाउँदाखेरि पनि हाम्रो जीविका भने पहिला ढुङ्गे युगकै परम्परा चलेकै छ अहिलेसम्म पनि। ढुङ्गे युगमा वर्ष दिन भनेको धर्को कोर्नेवाला, महिना दिन अलिक छोटो धर्को, दिनलाई अझ छोटो धर्को कोर्नेवाला आज तिनैका वंश वैज्ञानिक बनिसके, उच्च उच्च ओहदामा पुगिसके, तर पनि युग चाहिँ ढुङ्गे युगै छ। त्यही खानेकुरो बलकल वस्त्र लाउँथे पहिला रुखका बोक्राको लुगा, अहिले त्यहाँबाट कस्ता कस्ता पोसाक आइसके। केवल आहार विहारमा न कुनै थाहा थियो, सेउला कलिला खाएर बाँचेको जीवन आज पनि जङ्गल युगकै परम्पराको आहार विहार चल्यो भने कहिले होला? यो प्रकारको अज्ञानतालाई निकाल्न भैरव सेठ एउटा निमित्त बने। भैरव सेठको माध्यमले धेरै प्रकारको भेद खोलिदिनु भयो। ल्याइए मन अर्श पर पहुँचा परवरदिगार। अब यति खुसी भएर भैरव सेठको आत्मा जागृति भयो। खर्ची पाती कि अब यहाँ बडो आनन्दले खुसीले अब आफ्नो सेठले नै त्यो धर्म कार्यमा खर्च गर्न थाले। त यो प्रकारको कार्य हुन थाल्यो। यसरी भैरव सेठको आत्मा जागृति गराएर प्राणनाथजी अगाडि बढ्नुहुन्छ। र यसरी श्री प्राणनाथजीले भैरव सेठका पासबाट फेरि फर्केर ठट्टा नगरी आउनुभयो। त्यहाँ फेरि ठाकुरी जिन्ददास आदि सबै जम्मा भए। भैरव सेठका त कतिले कथा सुन्न जान रोक लगाएका थिए। गाउँले सबैले गएर ती तेजबाई आमालाई गाली गरे, खबरदार तेजबाई बुढी, लौ जाऊ त कथामा, किन भैरव सेठ दुष्कर्मी हो, उसको कुचाल छ, तिमी किन जान्छौ? ए मेरो उमेर देखेनौ, बुढी भई, मर्ने बेला मलाई त्यस्तो ज्ञान दिने मान्छे कहाँ पाउनु? तिमीलाई रोकेको होइन, तिम्रा सङ्गतले हाम्रा श्रीमतीहरू गए अनि रोकेको। आफ्ना श्रीमती रोक नि त जाऊ, मलाई रोक्ने के काम? अनि गाउँले श्रीमतीहरूलाई ढोका बन्द गरे, लौ जाऊ भैरव सेठकालो जाऊ त हेरौँ तागत कसरी जान्छौ। सबैलाई थुनिदिए श्रीमानहरूले। श्रीमानहरू कथा सुन्न जाँदा त यस्तो चमत्कार भएछ, ती सबैका श्रीमती त लाइनबद्ध कथामा बसेर सुनेको दृष्टि भयो। परमात्माको कृपा हेर्नुहोस्, आफ्ना श्रीमती जस्तै रूप प्राणनाथजीले सबैको ती नारीहरूको रूप त ती जसले घरमा श्रीमतीलाई थुनेका त्यस्तै देखे, चमत्कार भयो, आश्चर्य माने, भुल माने। अनि भैरव सेठलाई कुनै प्रकार रोक लगाउनु नहुनेछ भन्ने चेतना पनि आयो। यो प्रकारले पनि प्राणनाथजीको त्यो धर्मचर्चाको विशाल ठुलो छाप पर्यो। र यसरी अब सारा भक्तहरू नजिकै आउने, सुन्ने, कथा सुन्ने, सो प्रकारको भेद थाहा पाएर सब प्रसन्न हुन थाले। त यसरी एक महिना फेरि फर्केर त्यहाँ बसेर धेरैजनालाई आत्मजागृति गर्नुभयो र त्यहाँ धेरै दुष्कर्म दुराचारबाट छुटाउनु भयो। व्यक्ति व्यक्तिलाई सत्कर्मको बाटो देखाउने कार्य श्री प्राणनाथजीले गर्नुभयो। यो वितकले हामीलाई के शिक्षा दिन्छ भने पुराण कथा मात्रै होइन, वर्तमान हाम्रो जीवन कसरी जीवन शैलीलाई चलाउने र हामी र हाम्रा भावी सन्ततिहरूलाई सत्कर्ममा कसरी लगाउने। हेरिबक्स्योस्, हामी नजरपुर बस्छौँ, हामी धेरै भयो त्यहाँ बसेको। हाम्रो आजको पालावाला भएर भने उहाँ रौतहटमा धेरै वर्ष बस्नुभयो, सेमारामा पनि कृष्णबहादुर बुवा सेमारा पनि बस्नुभयो। हाम्रो नजरपुरको चलन केटाकेटीको खेल कस्तो छ भने पिरा ओछ्याउँछन्, अनि त्यहाँ रुमालले ढाक्छन्, अनि पातमा माटो राख्छन्, अनि फुल टिपेर पिरामा चढाउँछन्। के गरे भन्दा राज्य खेलेको भन्छन्। अरू के गर्छन्, घिरौलामा सिन्को हानेर मारन्छन्। अब नजरपुरको सिंह चाहिँ के रहेछ, राज्य खेल्ने। सङ्गतले के गर्यो, बच्चाहरू अब माटाको भोग लगाएर प्रसाद खाएको बहाना गर्छन्, अनि पातलाई उचालेर आरती गरेको बहाना गर्छन्। किन? त्यही संस्कार बालबच्चाले सिकेको छ। र हामी चाहन्छौँ हर व्यक्ति सत्कर्ममा लागोस्, हर व्यक्ति दुर्व्यसनी मुक्त बनोस्, सबैको आत्माले मरणोपरान्त पनि आत्माले परम शान्ति पाओस्, बाँचन्जेल पनि निरोगी भएर बसोस्। म 75 वर्ष लाग्न अब 15 दिन बाँकी छ, अनि 4 घन्टा कथा गर्दा मलाई न पानी खानुपर्छ न केही, किन भन्दा मसँग दुर्व्यसन छैन, स्वास्थ्यलाई पनि ठिकै दिँदो रहेछ। थाहा भयो नि, मैले कथा गर्दा 44 वर्ष भयो, नेपालमा मेची महाकाली सारा कथा गरेको छु, इन्डियामा धेरै ठाउँमा। किन? स्वस्थकर जीवन, शुद्ध आहार, शुद्ध आचरण हो। त्यो प्रकारको तपाईँ हामी सबैलाई होस् भन्ने हामी कथाको माध्यमबाट यो उपदेशको पनि भेद हामी बताउँछौँ र यिनै वचनको साथमा अहिलेको कथा पूर्ण विराम। श्री मामत कहे साथ जी,
श्री मामत कहे साथ जी,
ए बितक ठट्ठे की जान,
ए बितक ठट्ठे की जान,
अब याद करो नलिएको,
याद करो नलिएको,
सो आगे कहूँ पहिचान,
सो आगे कहूँ पहचान,
सो आगे कहूँ पहिचान।
सो आगे कहूँ पहचान।